ऋण अहिलेसम्म असुली गर्ने कुनै माध्यम छैन।
हो,
यो माध्यमको बाटो चाहिँ रविजीले पहिला गर्नुपर्छ, गरिदिनु पर्यो।
गरिदिनु पर्यो। शिक्षा मन्त्री पनि अहिले सुमना छन्, के भन्नुहोस् यहाँ?
सुमना छन् यो, त्यही त। अब सुमनाजीले पक्का देशका युवाहरूलाई देशमै बस्ने र होइन, बोर्डिङहरू सबै प्राइभेट सरकारको मातहतमा चल्नु पर्यो, ब्याङ्कहरू सरकारको मातहतमा चल्नु पर्यो, अनि मात्रै दुःख भयो नि त।
नै त्यो शिक्षा के गरिदिनु पर्यो? प्राइभेट बोर्डिङहरू ती सरकारी चल्नु पर्यो। दुःख भयो जनतालाई। हजुर
सरकार डराउनु पर्यो। यहाँ अहिले नेता र केही पुँजीपति वर्गले ब्याङ्क वित्तीय संस्थाहरू कब्जा गरेर अथाह सम्पत्ति अकुच कमाएका छन्।
हजुर, हो
यसलाई सरकारीकरण गरेर सरकार अति निम्न गरिब छ, गाउँमा शोषण गरेका सबै जनताहरू शोषित छन्, गाउँ एकदम कङ्गाल भएको छ, देश गरिब छ, नेता र तपाईँको यी पुँजीपति वर्गहरू कहाँ पुगे पुगे
हो, सही कुरा। हजुर, स्विस ब्याङ्कमा पैसा राखे यिनीहरूले,
पैसा राखे, अनि देश आर्थिक डङ्गाडोल छ। देश त परिवर्तन हुने रहेछ। हाम्रो बालेनजीले देखाइदिनु भयो, 2 वर्षमा काठमाडौँ 32 वर्ष नगरेको अहिले कायापलट भयो, चमत्कार भयो।
चमत्कार
अब तपाईँको 3 वर्ष काम गर्न अवसर पाउँदा त बालेनले के गर्छ गर्छ।
गर्छ।
बालेन जस्तै हजारौँ बालेन जन्मिनुपर्छ।
तपाईँले भन्नुहोस्, तपाईँले छोडिदिनु भयो काङ्ग्रेस,
ए काङ्ग्रेस त मैले 45 सालदेखि 80 सालसम्म सच्चा काङ्ग्रेस भएको, बिपीको आधारमा हिँडेको मान्छे, यसपालिदेखि यो काङ्ग्रेस नर्क हो, नर्कमा झिँगा बस्छ, म झिँगा होइन भनेर बाहिर निस्केको मान्छे।
80 सालसम्म बसेर छोडियो। मौरी हुँ भन्नुहोस्, मौरीको सङ्गत गर्छु।
म मौरी हो, हो हो, म मौरीको सङ्गत गर्छु भने अब परिवर्तन आउँछ, गर्ने हाम्रै युवाले हो, हाम्रै पालामा हो।
हो हो, हजुर।
अब परिवर्तन गर्न कसैले छुट छैन।
अनि
र इलामको चुनावमा तपाईँको मिलन लिम्बू एउटा माटाको मूर्ति होस्, मूर्ति होस्, मिलन लिम्बूले जित्नै पर्छ, काङ्ग्रेस र एमालेलाई हराउनै पर्छ।
घन्टी बज्छ
यो इलाम भनेको 84को जग हो, यहाँ हार्ने छुट छैन।
छैन,
यो 84मा इलामले जित्यो भने पाँचथरले जित्छ, ताप्लेजुङले जित्छ, झापाले जित्छ। तपाईँको झापाले पूर्वले जितेपछि पश्चिम यसको म्यासेज जान्छ, पश्चिमले जित्छ।
पूर्वले पुरै जित्छ। हो,
2/3 मत लिएर 84मा तपाईँको 2/3 मत ल्याए पछाडि यी नेताको सेफसाइड गर्ने कानुनलाई सबै च्यातेर जनमुखी कानुन,
यिनको त सम्पत्ति छानबिन गर्नुपर्छ।
जनमुखी कानुन बनाएर अनि मात्रै 84 पछाडि मात्रै देशमा सुशासन सुरु हुन्छ।
हो
मेरो चाहिँ भनाइ यही हो।
हजुर,
म चाहिँ यही सोध्छु, म राजनीतिक एउटा वितृष्णाको औडाले, म भोटस हो, तर औडाले आएको देशमा सुशासन आउनु पर्यो, देश विकसित हुनु पर्यो, जनताले न्याय पाउनु पर्यो।
हो हो नि, पर्यो। हजुर,
न्याय मरेको छ अहिले,
हो। यहाँ भनिदिनुहोस्, काङ्ग्रेस र एमालेका नेतालाई के भन्नुहुन्छ तपाईँ?
होइन?
यिनीहरूलाई भनिदिनुहोस्।
काङ्ग्रेस र एमालेका नेता त कामै नलाग्ने नर्क हुन्, यिनीहरूले अब ठाउँ छैन।
हो,
यिनीहरूबाट आशा गर्नु भनेको गोरु ब्याउँछ र दुध खान पाइन्छ भने जस्तै हो।
पुराना पार्टीहरूमा चाहिँ अवसर नपाएका मान्छेहरू चाहिँ अहिले स्वतन्त्र पार्टीमा छिर्ने क्रम भटाभट जारी छ भन्छ नि हो। तपाईँ नि अवसर नपाएर छिर्या हो?
एकदम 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 होइन, अवसर नपाएर होइन, हामीलाई अवसर चाहिएन, हामीलाई अवसर चाहिएन,
नमस्कार।
देशले अवसर पाओस्।
देशले अवसर पाओस्, देश हार्नु हुँदैन, देशले जित्नुपर्छ।
ओहो दाजु, म त कहाँ देखेर।
यहाँ पार्टीले जित्ने कुरा सामान्य कुरा हो, तर देशलाई जिताउने काम तपाईँ हामीले गर्नुपर्छ। तपाईँ हामी युवा एकदम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका युवाहरू जाग्नुपर्छ। अब युवाले शासन गर्छ, अब देशमा विकास हुन्छ। म त मर्न मर्न खोजेको मान्छे हो, बाँच्न मन थिएन।
हो,
अब त्यो एउटा के अरे प्रेम आचार्यले आत्महत्या गरेर मरे नि त, इलामकै मान्छेले गरे नि।
गर्यो नि हो, यहाँ इलामकै हुन्। हो,
मलाई पनि कता कता यो हेर्नु, यो व्यथिति हेर्नुभन्दा त मर्न पाए हुन्थ्यो।
अब त्यसो चाहिँ नगर्नु होला है।
काल पर्खेको मान्छे म, आइहाले हुन्थ्यो, काल आइहाले हुन्थ्यो, गइहाल्न पाए हुन्थ्यो भन्ने थियो। अब युवा आए पछाडि ओ त्यसमा केही हुने रहेछ भनेर अब मलाई चाहिँ खुसी छ।
खुसी छ। हो, अब सुन्नुभयो, अहिले त अब रवि लामिछाने होइन, गृहमन्त्री पनि हुनुहुन्छ।
त्यसो हुँदाखेरि देश परिवर्तन अब हुन्छ। हजुर
पुराना जसले जसले भ्रष्टाचार गरे नि, भन्नुहोस्, रविजीलाई सन्देश दिनुहोस्, भ्रष्टाचारीलाई के गर्नु पर्यो?
हजुर, रविजीले एउटा व्यक्ति भ्रष्टाचारीलाई छोड्नु हुँदैन, छोड्नु हुँदैन।
छोड्नु भएन,
सबैको सम्पत्ति हातगडी लाउनु पर्यो, सरकारी सम्पत्तिमा यो ढिकुटीमा हाल्नु पर्यो त्यो भ्रष्टाचार गरेको सम्पत्ति, त्यो चाहिँ रविजीले गर्नुपर्छ।
हतकडी लाउनु पर्यो सबलाई।
र अनि जो व्यापारीले लगानी गरेको ऋण को कहाँ हो खोज्ने, त्यसको निर्केल चाहिँ रविजीले बनाइदिनुपर्छ, त्यो सिस्टम लागू गर्नुपर्छ। देशमा सुशासन अब आयो, ढुक्कसँग जनताले बाँच्न पायौँ, त्यसैमा खुसी छु म चाहिँ।
हो,
ल यति भन्दै मेरो कुरा अन्त्य गरेँ।
इलामको जनताले नि, मेरो विचारमा इलामको जनताले एउटा यस्तो मेसेज दिनुपर्छ एकचोटि, तिमीहरू गलत छौ, तिमीहरू सुध्रिन आवश्यक छ, यदि तिमीहरू सुध्रेनौ भने 84मा साफ हुन्छ है। इलामे जनताले यो मेसेज दिनु छ।
मिलन लिम्बूलाई भोट हालेर, किनभने तिमीहरू पुरानो दलले केही गर्न सकेनौ, यति 30औँ 35औँ वर्षसम्म तिमीहरू राज्य सत्ता चलायौ तर तिमीहरूले केही गर्न सकेनौ। अब चाहिँ जनता सचेत भइसकेका छन्, इलामेली नागरिक सचेत छन्, तिमीहरू सचिन आवश्यक छ भनेर एउटा मेसेज चाहिँ देशैभरि दिनुपर्छ क्या।
देशैभरि दिनु पर्यो हो।
र मलाई विश्वास छ इलामे जनता सचेत पनि छन् र यो मेसेज दिन्छन्।
नयाँ नयाँ पनि नामको मात्रै नयाँ हो, अरू त सब पुरानै हो भन्छन् नि।
होइन, एउटा कुरा के छ भने नि, सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा मलाई के लाग्छ भने एउटा घरको अभिभावक सही छ भने नि त्यसका छोराछोरी सही हुन्छन् क्या।
होइन
जस्तो हामीले देख्यौँ नि त, हामीले देख्यौँ रविजीले 72 घन्टामा कारवाही गरेको पनि देख्यौँ नि त सभापतिले।
हेमराजी तपाईँको नम्बर दिनु त।
यदि हामीले गलत गऱ्यौँ भने भोलि हामी कारवाहीको भागीदार हुन्छौँ है, हाम्रो छैन है भन्ने एउटा मेसेज चाहिँ सबैलाई गएको छ। जति पनि राजसभाका मान्छेहरू हुनुहुन्छ, जति पनि जितेर जानुहुन्छ, उहाँहरूले गलत काम गर्नुहुन्न। यदि गलत भयो भने पार्टीले उहाँहरूलाई कारवाही गर्छ, त्यो कुरा हामीलाई विश्वास छ।
यो नारायण कोइराला ल,
त्यही आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका सम्पूर्ण व्यक्तित्वहरूले राम्रो काम गर्नुहुन्छ, किनभने अभिभावक ठिक हुनुहुन्छ। अरू पुराना दलका अभिभावकहरू त हरेक ठाउँ मुसिनु भएको छ, उहाँहरूलाई त प्रोत्साहन हुन्छ नि उहाँहरूका,
तपाईँको नयाँ अभिभावक नि मुछिनु भएको छ नि सर सहकारी काण्डमा।
होइन? त्यो चाहिँ एउटा विचाराधीन छ, होइन?
त्यो चाहिँ लगानीको अभियोग मात्रै हो, त्यो झुटा अभियोग हो,
हजुर,
आरोप हो त्यो, पुरानाहरूले करोडौँ खाए
आरोप मात्रै हो। रवि भनेको डाक्टर सुनिल शर्माले भनेको छ, रवि भनेको कलियुगको राम हुन्, राम भनेको छ, प्रमाणित त्यसरी गरिदिएको छ।
हो। भनिदिनुहोस् यो आरोप लाउनेहरूलाई, प्रश्न भनिदिनुहोस्
आरोप लाउनेहरू एक दिन माटामुनि बस्नुपर्छ, यो उनीहरूको उपाय छैन।
हो।
यिनीहरूले सत्तामा केही गरे पनि रविलाई नसक्ने भएर
आरोप लाउनेहरूलाई भनिदिनुहोस्, आफ्ना नेताहरूको चाहिँ के त्यस्तो अरबौँको भ्रष्टाचार तिनीहरूले देखे?
र त देखेनन् भने यस्तालाई अब आउँदैछ, अब यो रविको ठाउँ
अनि
होइन, एउटा यस्तो छ कि रवि लामिछानेलाई सक्यौँ भने चाहिँ
बन्दैछ, रविले केही गर्नुहुन्छ।
हजुरको फिदिम हो
हाम्रो हालीमुहाली कायम रहन्छ।
नारायण कोइराला फेरि
रवि लामिछानेलाई सक्नु भनेको राष्ट्रिय स्वतन्त्र पार्टी सक्नु हो भन्ने उहाँहरूको उद्देश्य छ। सबै लागि पर्नु भएको छ। अब 12 भाइ भन्ने त हामीलाई थाहा नै छ, कान्तिपुर कसरी लागिराख्नु भएको छ, कान्तिपुर कसरी लागिरहेको छ त्यो पनि थाहा छ। त्यो मिडियाबाजी गर्ने, अर्काको अरूको चाहिँ अरूलाई डोमिनेट गरेर आफू त्यही
यसो भन्छन् कि सर, रविजी पहिला मिडियाकर्मी हुँदा चाहिँ नेतालाई गाली गर्नुभयो, अहिले नेता भएपछि चाहिँ मिडियालाई गाली गर्नुभयो भन्छन् नि।
होइन, गलत कुरालाई गाली गर्नै पर्छ। त्यो मिडिया थियो भने मिडिया गलत हुने मिडियालाई गलत भन्नुपर्छ, नेता हुनु भने नेतालाई गलत भन्नै पर्छ। त्यो गलत भन्नु स्वाभाविक हो।
हजुर,
मिडियाले पनि कसरी कसरी आफ्ना दललाई संरक्षण गरेका छन्, मिडियाहरू पनि सबै दलका अन्तर्गत छन् भन्ने कुरा हामीलाई थाहा छ। त्यो गलतलाई गलत भन्नुपर्छ, गलतलाई गलत भने
अनि भनिदिनु मुढाको बारेमा।
मुढाले त केही गर्दैन, यो सम्भव छैन। मुढाले होइन होइन होइन, यो घमण्ड मात्रै, यो केही गरे उनीहरूको सम्भव छैन।
हामी जित्छौँ भन्छन् क्या उनीहरू, जित्दैनन् है। ए मुढामा बुढा बसाउने भन्छन् नि।
होइन, मुढाले केही काम गर्दैन, मुढा अप्सनै होइन, अप्सन भनेको रासपा नै हो। रासपा भन्दा अब देशमा अरू शक्ति छैन। रासपालाई हामीले साथ लिएर गयौँ भने हाम्रो देश उज्जवल हुन्छ। युवा सर्कलहरू सबै नेपालमा बसोबास गर्ने
चिया पनि पिउँदै गर्नुहोस् हो।
अब पहिचानवादीहरू सबैले मुढालाई भोट दिन्छु भनिरहेछन्, हामीले घर घरमा गएर सोद्धा
एउटा सर्कल होइन न, सम्भव छैन, होइन नि, यो सम्भव छैन, यो हुनै नसक्ने कुरा हो।
भयो भने के गर्ने?
होइन न, हुँदैन यो कोही जान होइन नि।
जानुहुन्छ मुढाको विजय जुलुसमा जानुहुन्छ?
हामी त एकदम हामी रासपाले इलाममा एकदम गतिलो तरिकाले जित्दैछ, 10,000 मतले जित्दैछ, 10,000 मतान्तरले जित्दैछ।
मुढामा चाहिँ यसरी बस्ने मात्रै भनेर मतान्तरले, 10,000 मतान्तरले हो।
म त तपाईँको एउटा रासपा गाउँमा बिरुवा नहुँदाखेरि 3,85,000 रासपाले जित्छ भनेर बाजी राखेर आउने मान्छे हो। एउटा 2 नम्बर फिदिमको 2 नम्बर वडाध्यक्षले तपाईँको घर घरै राखौँ भन्दाखेरि हुन्छ म राख्छु भनेर आँट गर्ने मान्छे हो। म सत्यको पक्षमा हिँड्ने मान्छे, सत्य कहिले हार्दैन, यो
अनि।
हजुर
कुरा ख्याल राख्नु होला। सत्य कहिले हार्दैन, तर सत्य एक्लो भए पनि सत्यको जित हुन्छ। यो रासपा भनेको सत्य हो, यति कुरा बुझ्नुहोस्।
हजुर। सर केही छ अन्तिममा? मुढामा भर्खरै बस्नुभयो, केही छ भन्नुपर्ने कुराहरू?
होइन। यो चाहिँ मुढामा चाहिँ बस्ने हो, मुढामा बसेर घन्टीमा भोट हान्ने हो।
भोट हान्ने
र मुढाको कुरा भने हामी के गर्दैछौँ, सङ्घमा निर्वाचन गरेर निर्वाचित गरेर यहाँबाट पठाउँदैछौँ।
हजुर,
एउटा व्यक्ति, स्वतन्त्र व्यक्ति सङ्घमा गएर उसले गर्न सक्ने कति क्षमता रहन्छ र एउटा पार्टीले गरेर गर्न सक्ने क्षमता कति रहन्छ भन्ने कुरा त्यो हामीले मूल्याङ्कन गर्नुपर्छ। डेकेन्द्रज्यूलाई नराम्रो भन्न खोजे होइन, उहाँ व्यक्तिगत हिसाबमा राम्रो हुनुहुन्छ होला, होइन, ठिक छ, ठिक छ।
हर्क साम्पाङजीको साथ सहयोग छ उहाँलाई।
हर्क साम्पाङज्यूको होइन, हर्क साम्पाङज्यू र डेकेन्द्रज्यूको फरक छ।
हर्कजीले बोलेको पूर्वेलीहरू धेरै मान्छन् नि फेरि।
के फरक छ तपाईँको भन्नुहुन्छ भने, हर्क साम्पाङ भनेको स्थानीय तहको नेतृत्व गर्ने, उहाँ चाहिँ कार्यकारी नेतृत्व, उहाँको क्षमता रहन्छ त्यो गर्न सक्ने, जसरी बालेनले गर्नुभयो होइन। तर डेकेन्द्रज्यू भनेको सङ्घमा जाने, जसले नीति निर्माण त गर्ने हो, बनाउने हो, उहाँ एक्लो भएर केही गर्न सक्नुहुन्न। त्यही भएर अहिले चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउनै पर्छ, इलामका जनता सचेत हुनुपर्छ र यो सबै मेसेज चाहिँ देशैभरि दिनुपर्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी आयो, यदि पुराना दलहरू सचिनु भएन भने 84मा तपाईँहरू सकिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले मेसेज दिनुपर्छ।
ल हस् हस्, केही छ बुवा अन्तिममा भन्नुपर्ने कुरा?
दिनुपर्छ। ल ल, होइन नि, यस्तै यस्तै हो।
ल अब चिया खानुहोस् त है।
ल धन्यवाद।
ल।
यो इलामको अर्ग्यानिक चिया।
इलामको अर्ग्यानिक चिया, त्यो पनि सिकारी भन्ज्याङ आफ्नो जन्मस्थलमा आएर खाइँदैछ।
ल।
हो।
हस्, धन्यवाद।
धन्यवाद।